यो एउटा सानो संसार जुन सीमित हुन खोज्दैछ साना साना खुसीहरूमा, तर असीमित आरोह अवरोहले मच्चिँदैछ मनको विद्रोह। यो काठमाडौँको दिक्क लाग्दो कोलाहलमा भुल्न खोज्दैछ एउटा परिवार कुनै बच्चाको हल्लामा। तर भनिन्छ भगवानको मर्जी बिना पत्ता पनि हल्लिँदैन, तर त्यो पत्ता नहल्लिने हुन्डरीले मच्चिँदैछ मन। यो हामी सबैको कथा, भाग 1, भागबण्डा।
ल्याउनु भयो? कस्तो बिर्सेछु मैले। त्यही खुसी हुनु।
हस् बाबुजी, म एकछिन जगिङ गरेर आउँछु है।
ए चिया सेलाउँछु नि फेरि, छिटो आउनु।
हुन्छ हस्।
दर्शन भाउजू, विपिन खै त?
दर्शन भर्खरै बाहिर निस्किनु भयो।
ए हो र, यो लिनु न।
के को लागि हो?
तपाईँको देवर बाउ बनिसक्यो नि भाउजू। भरे विपिनलाई घरमा पठाइदिनु होला है, सानोतिनो पार्टी छ। अहिले म लाग्छु भाउजू।
ए हस्।
हस्। तपाईँको देवर बाउ बनिसक्यो नि भाउजू।
हिजोले करेन्ट हालेको छ, यसो विचार गर्नु। चिसो
खै टिका लगाइदिन्छु।
के टिका लगाउनु, एकछिनमा मेटिहालिन्छ।
मेटिन त एक दिन शरीर पनि मेटिन्छ नि, कि जिउ नै छोड्नु?
तिमी अनि तिम्रो बुझ्न नसकिने कुरा। ब्रेकफास्ट रेडी गर त छिटो, मलाई आज अलि हतार छ।
हस्पिटल छोडिदिनुहुन्छ कि सोचेको?
आखिर जहिले चेक गरे पनि रिजल्ट त्यही नै हो, बेकारमा किन दुःख गर्छौ?
एक दुई दिनदेखि शरीर अलिक कमजोर भइरहेको थियो।
मेरो फेरि आज एउटा इम्पोर्टेन्ट जग्गा बैना गर्नै पर्नेछ, सस्तोमा पाइएको छ, त्यो जग्गा पनि छोड्नु कसरी? बैना नगरी भएको छैन। यसो गर न, तिमी गाडीमा जाऊ न ल है, गाडीमा जाऊ न ल, गाडीमा जाऊ ल।
किन यति छिटो उठ्नु? तेरो पो घरमा काम गर्ने मान्छे छैनन् त। मेरो त घरमा दिदीले काम गरिहाल्नुहुन्छ। आफूलाई त आनन्द छ। के सोचे कि तैँले यो घरको बुहारी भएर बस्छु जस्तो लाग्यो तँलाई? पोइ भनाउँदो मान्छे मात्र सिधा हो, अरू केही सिधा हुँदैन त्यसको। त्यो सुमितलाई बेकारी छोडे जस्तो लाग्छ यार। तर केही छैन, यहाँको माहौल ठिक हुन त दिएन, यहाँको सम्पत्ति जति सबै हात पारेर जान्छु।
कस्तो आइमै रहेछ यार, दुध उम्लेर सबै पकिसक्यो।
के बिर्सेछु नि मैले।
तिमीलाई याद चाहिँ के आउँछ? विवाह गरिसकेपछि बच्चाको आमा बन्नुपर्छ भन्ने याद त छैन, अरू के याद आउँछ तिमीलाई?
मलाई चाहिँ बच्चा जन्माउनु रहर नभएको हो र? बस्दैन त म के गर्नु?
बच्चा जन्माएर हुर्काएर हिँडाएर उठ भने उठ, बस भने बस बनाए पो बस्थ्यो त बच्चा। जिउमा अनेक थरीको समस्याहरू बोकेर बसेपछि कहाँ बस्ने बच्चा?
खाने बेला शत्रुले त शान्ति पाउँछ भन्छन्। भयो भयो, हजुर शत्रुभन्दा ठुलो गर्न नखोज्नु।
बाले सन्तान कहिले जन्माउने भनेर टर्चर त दिएको दिएको हुनुहुन्छ। हेर्दा हेर्दै आज छरछिमेक साथीभाइले पनि बाउ कहिले बन्ने त भनेर सोध्न थालिसके। तिम्रो कारणले गर्दाखेरि यो समाजमा नामर्द बनेर हिँड्नु परेको छ मैले।
यसमा मेरो मात्र के दोष?
दोष मेरो हो, तिमीलाई बिहे गर्नु दोष मेरो हो।
अफिस जाने टाइम भयो।
हेलो नवीनजी, मैले तपाईँको रिपोर्ट चेक गरेको थिएँ। तपाईँको स्पर्मको एक्टिभिटी अनुसार चाहिँ माफ गर्नु होला, अलि गाह्रो कुरा छ, तर तपाईँ अब कहिले पनि बाउ बन्न सक्नुहुन्न।
दर्शन बुवा।
भाग्यमानी हुनु, आज व्रत बस्न बिर्सिन्छौ कि भनेर सम्झेको।
बिर्सेको छैन बुवा।
ल है ल है, हेलचेक्राइ नगर्नु, मलाई तिमीहरूबाट धेरै ठुलो आश छ। 3-4 महिनामा आइपुग्छु, तबसम्म मेरो कानले राम्रो सुन्न पाओस् है। अप्ठ्यारो नसोच्नु नानी, तर हामीलाई पनि त आश छ नाति नातिनासँग खेल्न पाइयोस्। त्यही माथि गाउँमा कुरा काटेर हैरान गर्न थालिसके। ल ख्याल राख्नु है नानी।
हुन्छ बुवा।
यहाँको ब्राउन ब्रेड खोइ
त्यो त सकियो त नानी।
कसरी सक्यो? अस्ति भर्खर ल्याएको 2 दिन पनि भएको छैन, अरूले ल्याएको त कति आरिस लागेको है।
त्यो त नवीन बाबुले नै खानु भएको हो।
के बनाएको यस्तो?
खोइ मलाई त रुगा लागेर होला के चाल्नै पाएको छैन। के बनाएको छु र नानी?
केही पनि होइन। नमस्ते सानीमा।
नमस्ते रिवा, कता आइडियो?
माथि कौसीबाट हजुरलाई आउँदै गरेको देखेँ अनि हजुरलाई लिन आएको नि। खोइ दिनुहोस् झोला, म बोकिदिन्छु।
पर्दैन पर्दैन,
दिनुहोस् न।
ओहो रिवा, कस्तो ग्यास बनाएको खुल्लै छ कि क्या हो?
खोइ आजभोलि दिदीको होसै हुँदैन।
दर्शन सानीमा।
दर्शन सर्शन पर्दैन कृपा। किचनमा काम गर्नेले ग्यासको रेगुलेटर अफ छ कि अन छ कि हेर्नु पर्दैन, तलैसम्म गनाएको छ।
दिदी यसो तरकारी सरकारी काट्नु छ भने भन्नु है मलाई।
पर्दैन पर्दैन, तिमीले तरकारी काट्नु पर्दैन, तिमीसँग मेरो उता कुरा छ, आऊ त।
सानीमा प्रसाद लिनुहोस्।
हो, यतिको संस्कार चाहिँ हुनुपर्छ है रिवा। बस।
नै नारीको सुन्दरता हो, अनि कसरी भुल्नु सानीमा?
सुन्दरताले मात्रै हुँदैन नि, नारीको संस्कार, कर्तव्य, दायित्व अरू अन्य कुराहरू पनि चाहिन्छ। हामी आफैमा सृष्टि हो, भगवानले दिएको शक्तिको समयमै सदुपयोग गर्न जान्नुपर्छ।
कृपा दिदीको कोखलाई त भगवानले नै सरापे जस्तो छ सानीमा।
कृपालाई त भगवानले श्राप दिनुभएछ, तिमीलाई त दिनुभएको छैन नि। आखिर ढिलो चाँडो हो, एउटा सन्तान त चाहिन्छ होइन र? अन्य र पराई घरमा आइसकेपछि घरको पनि खुसी दिन जान्नुपर्छ। त्यसमाथि गाउँमा बुवालाई दुई पटक हार्ट एट्याक भइसक्यो अरे, त्यहाँमाथि बिपी पनि बढिरहेको छ अरे। मलाई कति टेन्सन छ नानी। तिमी चाहिँ सुरु गरिहाल है नाफा। कुरा यही हो रिबा, विचार गर। बुवाले भागभन्डा नगर्ने भन्नुभएको छ। बुवालाई जसले बारिस दिन्छ ऊ नै सम्पत्तिको हकदार हुन्छ।
सानीमा
कृपा, तिमीले मैले भनेको डाक्टरसँग चेकअप गरायो? अनि के भन्नुभयो त?
गाह्रो छ भन्नुभयो।
कृपा, तिमी असल मान्छे हो, तर घरको बुहारी भइसकेपछि असल मात्रै भएर हुँदैन। बुहारीको कर्तव्य, जिम्मेवारी सँगै परिवारको आश जोडिएको हुन्छ। तर तिमीले त हाम्रो आशालाई निराशा बनाइदेऊ। बुवा हजुरलाई अझै पनि आश छ तिम्रो र विपिनको सन्तान खेलाउने। नारीको कोख जब खाली हुन्छ नि, उसको भाग्य कहिले पनि भरिँदैन। सन्तान प्राप्तिको कोसिस गर्दै गर, तिरस्कृत भविष्य चाहिँदैन भने। कृपा, भोलि तिमीबाट बुबा हजुर दुखी हुनुहुन्छ अनि विपिन बाबु, त्यहाँमाथि तिमी पनि। यदि तिमीलाई खुसी चाहिन्छ भने एउटा सन्तान तिमीले दिनै पर्छ। म यहाँभन्दा केही पनि भन्दिनँ, अहिलेलाई म गएँ।
को गएको भित्र?